नमस्कार, म कृष्ण केसी। आज हामी यहाँहरूलाई यस्तो उदाहरणीय, संसारकै लागि उदाहरणीय व्यक्तित्वलाई देखाउन आइरहेछौँ, जसले यसरी व्हिलचेयरमा बसेर फरक क्षमता भएको हुनुहुन्छ, व्हिलचेयरमा बसेर पनि स्नातक तहको परीक्षा उत्तीर्ण गर्नुभएको छ। उहाँले ब्याचलर्स तहको परीक्षा उत्तीर्ण गर्नुभएको छ। उहाँ फरक क्षमताका हुनुहुन्छ। उहाँको नाम चाहिँ प्रिता बल्ल हो। उहाँ चाहिँ यो भक्तपुरमा बस्नुहुन्छ। उहाँको घरमा आएका छौँ आज हामी। उहाँ चाहिँ यस्तो व्हिलचेयरमा बस्नुहुन्छ, बाहिर जाँदा पनि कलेज जाँदा पनि उहाँले मोबाइलमै लेखेर पढेर स्नातक तहसम्मको, ब्याचलर तहसम्मको पढाइ गर्नुभएको छ। यस्तो अवस्थामा रहेर पनि जसले आफै केही गर्न सक्नुहुन्न, सबै चिज घर परिवारले गरिदिनुपर्छ। त्यसकारण उहाँ जस्तो व्यक्तित्वले नै यो पढाइको महत्त्व बुझेर, शिक्षाको महत्त्व बुझेर स्नातक तहसम्म पढेर उत्तीर्ण समेत गर्नुभएको छ। त्यसकारण सबैको लागि प्रेरणादायी व्यक्तित्वसम्म समक्ष आज हामी आएका छौँ। उहाँको परिवारमा आएका छौँ आज हामी। थोरै उहाँको नाम प्रिता बल्ल भन्ने थाहा पाएँ मैले। उहाँ चाहिँ उहाँको आमा पनि हुनुहुन्छ यता। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, रामेश्वरी कर्मचारी बल्ल
ए, छोरीको बारेमा अलिकति बताइदिनुहोस् न।
बारेमा
छोरीको कति सालमा जन्म भयो, कति वर्षको हुनुभयो उहाँ?
छोरी 48 साल 3 महिना 31 गते
ए, अनि कता हस्पिटलमा सर र भनिदिनु भयो भने हुन्छ, आफै हस्पिटलमा जन्म भएको हो?
अस्पतालमा थापथालीमा जन्मेको।
ए, अनि यस्तो अवस्थामा छ भनेर चाहिँ कति समयपछि थाहा पाउनुभयो?
यस्तो अवस्था भन्दा जन्मिएको दिन भोलिपल्टै पहेँलो भएको थियो।
हजुर।
अनि पहेँलो हुँदाखेरि नै हामीले चाहिँ डक्टर देखायो। असार महिनामा भएर चाहिँ घाममा मात्रै राखिदिनु भन्यो, 3-4 जना डक्टर देखाएँ मैले।
हजुर। अनि
अनि उसको बुवाको साथी एकजना थियो त्यहीँ, अनि उहाँले बोलाएर पनि देखायो, केही हुँदैन भाउजू, यस्तै घाममा राख्नुपर्ने हो, बच्चाहरू यस्तै हुन्छ भन्नुभएको थियो।
ए
असार भयो, पानी चाहिँ परेको हुनाले घाममा त राख्नै पाएन यसलाई। त्यो घाम पनि बिहान 8 बजीदेखि 8-9सम्म, 8 बजीदेखि 9 बजीसम्म मात्रै हुन्छ, कडा घाममै राख्नुहुन्न भन्नुभएको थियो त्यो बेला।
ए
अनि त्यो बेला असार भएर घाम नै पटक्कै लागेको छैन, झरेकै बेला भयो।
हजुर। ए, छोरी हुनुहुन्छ होइन?
अझ छोरी।
अनि त्यसपछि क्रमशः कसरी अगाडि बढ्यो?
अनि यो सातौँ दिन अब हाम्रो नेवारी हो, पुरा विधि पुर्याउनु पर्छ।
हजुर
6 दिनमा चोखायो, 6-7 दिन 8 दिनमा चाहिँ यसले दुध चाहिँ चुसेन, दुध खाएन दिनभरि।
हजुर हजुर।
त्यसपछि 9 दिनमा चाहिँ कान्ति अस्पतालमा लग्यो।
ए, अनि कति समय राख्नुभयो?
कान्तिमा झन् त्यही दिन फर्कायो। अनि एकदम जन्डिस बढिसक्यो, पहेँलो बढ्यो।
ए
यसलाई चाहिँ अब यस्तै गरी भयो भने चाहिँ इमर्जेन्सी ल्याइहाल्नु, दुध नचुस्यो भने भनेर औषधि 3-4 छुरी दिएर ल्याउनु भयो। अनि घरमा ल्यायो, अनि कम औषधि खुवाउँदै कम कम हुँदै गयो।
हजुर हजुर
अनि हप्ता दिनमा बोलाउनु भयो, 15 दिनमा हुँदा हुँदै 3 महिना जति त उसले देखाउनै पर्ने भयो, बोलाइराख्नुहुन्छ हप्ता दिन त्यस्तो त्यसो बिलाएर।
हजुर हजुर।
अनि सोमबार र मङ्गलबार र शुक्रबार बोलाउँछ धेरै जस्तो उसले हेर्ने डक्टर चाहिँ।
ए ए
त्यसो हुँदा हुँदै हामीले चाहिँ खाना खुवाउने बेला भइसक्यो, राम्ररी बस्नु सकेन।
हजुर।
त्यसो हुँदा हुँदै हामीले अनि 9 महिनामा इजी गरेको भयो यसलाई, टिचिङ देखाएर डक्टर
ए, अनि कहिले हिँड्न सक्नु भएन?
बिचमा हिँड्न सक्यो।
ए, कति वर्ष जतिमा?
र 19-20 वर्ष जतिमा चाहिँ 18 कति 9-10 वर्ष, 10 वर्षमा हो त्यो हिँडेको, त्यसो होला 10 वर्ष जति, त्यो 10 वर्ष जति चाहिँ हिँड्यो। मलाई चाहिँ बोल्नु त पुरै सक्छ, अलि बुझ्न मात्रै गाह्रो हो।
उहाँले अलिअलि बोल्न पनि सक्नुहुन्छ होइन? ए, तपाईँहरूले मात्रै बुझ्नुहुन्छ?
होइन, एक दुई दिन उसँगै बस्यो भने 1-2 घन्टा मात्रै बसे पुग्छ उसको भाषा बुझ्नलाई।
ए, अरू लेख्नेमा पनि उहाँले हातले होइन, अब स्कुल जाँदाखेरि कसरी लेख्नुहुन्छ?
पहिलादेखि खुट्टाले लेख्छ उसले, हातले चाहिँ राम्ररी कमाउनु समाउनु सक्दैन, खुट्टाले च्यापेर उसले चित्र भर्नेदेखि सबै गर्नु सक्छ उसले बच्चादेखि।
ए हजुर। अलिकति हिँडडुल गर्न सक्दाखेरि चाहिँ कति समय हिँडडुल गर्न सक्नुभयो? वर्ष भयो कि महिना मात्र भयो कि?
होइन, ऊ मजाले 10 वर्ष जति हिँड्ने हो।
ए, कति वर्षदेखि कति वर्षसम्म हिँड्न सके आफै?
कति मेरो विचारमा यो 10 वर्षदेखि 20-21 वर्षसम्म हिँडे जस्तो लाग्यो।
ए, आफै हिँड्न सक्नुभयो।
हजुर, आफै सक्छ, लौरो सरो केही परेन।
ए, लौरो सौरो टेक्नु पर्ने?
अनि एभरेस्टमा 3 कक्षासम्मदेखि चाहिँ बहिनीसँगै एभरेस्टमा राखिदिएको, पहिला त सिबिआरमा भयो, अनि पछि चाहिँ बहिनीसँगै एभरेस्टमा लगेको हुनाले ब्याग चाहिँ म बोकिदिन्छु, कहिले भाइहरूले बोकिदिन्छ, अहिले भाइले दिन्छ।
ए हजुर हजुर हजुर।
कहिले बहिनीले भाइहरूले पनि कहिले काहीँ ल्याउनुहुन्छ। बिहान चाहिँ जहिले पनि पुऱ्याउनु जाने, कहिले बजे जानुहुन्छ, कहिले म हुन्छ।
हजुर।
अनि पछि गाडी भएपछि चाहिँ यसले गाडीमा नि पठाइदिएको छु बाहिरसम्म।
ए
गाडीबाट उसले चाहिँ राख्छ, झोला चाहिँ त्यहीँ बाहिर राख्छ, ऊ चाहिँ घरमा आउँछ। ऊ आएपछि हामी बाइक लिनु जाने।
ए सर, उहाँको अलिकति बाल्यकाल त्यो टिभीमा हेरौँ न, उहाँको बाल्यकालको अवस्थाको बारेमा। जस्तो उहाँ अहिले यहाँको परिवारमा चाहिँ 4 जना हुनुभयो होइन?
अनि हाम्रो परिवार चाहिँ 10-11 जना चाहिँ भान्सा, अहिले चाहिँ भान्सा चाहिँ हामी खाना चाहिँ 4 जनाको मात्रै खाने।
ए, उहाँ दिदी हुनुभयो, हजुर बुढाबुढी हुनुभयो, अनि उहाँ दिदी हुनुभयो, उहाँको बहिनी एउटा एकजना।
हामी खास बहिनी छ, अनि उहाँ भाइ चाहिँ ठुलबाको छोरो भयो नि, पिताको भाइ नै हो उहाँ पनि।
ए उहाँको अलिकति बाल्यकालको बारेमा हामी टिभीमा फोटोमा हेर्छौँ एकछिन। अनि उहाँलाई चाहिँ सबै हेरचाह हजुरले नै गर्नुहुन्छ है?
अनि हामी परिवार नै हुन्छ कि, म मात्रै भन्ने छैन। अब हजुरआमा भयो होइन, पहिलामा हुँदाखेरि ठुल्बा ठुलामाहरू भयो, अनि स्कुल जान आउन लागि भाइ बहिनीहरू भयो, उसलाई पुरै परिवारको सपोर्ट छ क्या, एकजना मात्र चाहिँ होइन।
हजुर। ए ए हुन्छ, उहाँलाई पनि यसो अगाडि राखेर त्यो टिभीमा उहाँलाई हेरौँ।
सबभन्दा बढी चाहिँ यसको बजेको चाहिँ सपोर्ट धेरै छ यसको लागि चाहिँ।
ए
अब चाहिँ बजे बित्नु भयो।
यो चाहिँ भक्तपुर नगरपालिका कति नम्बर क्षेत्र हो? ए, वडा नम्बर कति हो सर?
वडा नम्बर 3 भक्तपुर
ए
3 हो
टेखाचो 3।
ए टेकाचो भन्छ, टेकाचो भन्छ।
हजुर,
ए भक्तपुर नगरपालिका वडा नम्बर 3 टेकाचोमा छ उहाँको घर।
देखा छ।
अलिकति गल्लीभित्र आउनुपर्छ। योभन्दा अलि अझै सानोमा सर, अझै हजुरहरूको परिवारहरू, उहाँलाई पनि उता राखौँ अगाडि।
स्कुलमा आउँछ होला। 20 12 गाछ बेला
उहाँ चाहिँ कुन हुनुभयो यो ठुलो?
यो बिचको चाहिँ उहाँ हो,
ए बिचको चाहिँ।
त्यो वृद्ध चाहिँ
सानो चाहिँ उहाँको बहिनी
ए
बिचको
र माथिको उसको मम्मी।
यो चाहिँ कता जानुभयो? केबलबाट पनि देखिन्छ यसमा।
यो चाहिँ हामी स्वर्गद्वारी गएर
होइन सरकारी
हजुर।
हामी चाहिँ अनि त्यसपछि मनोकामना फर्केको हो।
ए अरू अरू पनि फोटो स्ल्यास स्ल्यास गर्न मिल्छ। यो कति वर्ष? 7 वर्ष है यो? ए स्कुलमा।
स्कुलमा भयो।
ए
यो हामी गोर्खा घुम्न गएको, यो चाहिँ सन्
ए हजुर यता बस्नुहुन्छ
यो इस्वी सन् 2009 मा चाहिँ हामी परिवार चाहिँ गोर्खा घुम्न गएको बेलामा चाहिँ गोर्खा मन्दिरको तलको चाहिँ फोटो हो। त्यसपछि यो चाहिँ त्यहाँबाट फर्केर मनोकामनाबाट चाहिँ हामी झर्दै थियौँ।
ए यो बेला अलि हिँड्न सक्नुभयो?
हिँड्न सक्थ्यो चाहिँ, त अलिकति चाहिँ जिउ चाहिँ बाङ्गिन्छ, तर त्यहाँ उहाँ चाहिँ हिँड्न चाहिँ सक्नुहुन्थ्यो।
ए हजुर।
त्यसपछि अब यो सिरियली त छैन। त्यसपछि यो चाहिँ हामी बिस्केट जात्रामा यो चाहिँ हामी यो भेलुखेलमा लिङ्गु उठाएको हेर्न लगेको। यो उहाँको ब्याचलर पढ्दाखेरिको साथीहरूसँग त्यहाँ चाहिँ बोसिया गेम हुन्छ, त्यो गेममा चाहिँ भाग लिनुहुन्छ र यो चाहिँ त्यहाँ चाहिँ गेममा भाग लिएको अवस्थाको।
हजुर।
र चाहिँ खोपा कलेजमा ब्याचलर पढ्दाखेरि त्यहाँको प्रिन्सिपलले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ टोकन अफ लभ यो प्रमाणपत्र दिएको। यो चाहिँ क्याम्पसको साथीहरू ग्रुप आफै मिलेर उहाँहरूको लागि चाहिँ नमोबुद्धमा चाहिँ उहाँहरूको शैक्षिक भ्रमणमा चाहिँ गएको फोटो।
हजुर।
उहाँ चाहिँ यसरी बोकेर लानु त्यो खुट्किलाहरूमा उहाँको साथीहरू 4जना र उहाँको छेउमा उसको मम्मी पनि हुनुहुन्छ, बोकेर चाहिँ लिएर आएको हो। त्यसपछि उहाँ ब्याचलर क्लियर भएपछि उहाँलाई चाहिँ यो टोकन अफ लभ दिएको मेयर, उपमेयर
एकछिन उहाँले स्नातक तह उत्तीर्ण गर्नुभएपछि, यो स्नातक तह ब्याचलर उत्तीर्ण गर्नुभएपछि भक्तपुर नगरपालिकाको प्रमुख सुनिल प्रजापति र उपमेयर रजनी जोशीज्यूले चाहिँ उहाँलाई सम्मान गर्नुभएको। सम्मान कार्यक्रम हो कि कलेजमै हो कि के हो यो?
कलेजमा टोकन अफ लभ वितरण गरेको यो चाहिँ।
ए स्नातक तह उत्तीर्ण गर्दाको फोटो हो यो।
हजुर हजुर,
हुन्छ।
हजुर, क्याम्पसको साथीहरूको ग्रुप हो यो चाहिँ उनीहरूको। हामी चाहिँ घुम्न गएको छाब्दीबाराही मन्दिरमा गएको यो फोटो आफै पनि यो चाहिँ। यो चाहिँ अस्ति मात्र हामी चाहिँ यो पञ्चमुखी गणेश भनेर नयाँ बनाएको यो चाहिँ यो उसमा पोखराको माथि के
सारङकोट।
सारङकोट माथिको हो। यो चाहिँ पोखराको हाम्रो के बारे
हुन्छ, यसलाई एकचोटि रोकेर उहाँले चाहिँ आफै हात चलाउन नसक्नु भए पनि खुट्टाले लेखेर एउटा बुक निकाल्नु भएको छ।
हजुर हजुर
यो मैले बुक पनि समातेको छु यहाँलाई। यो बुकको नाम चाहिँ अविचलित पाइला भनेर उहाँले एउटा बुक पनि लेख्नु भएको छ, अविचलित पाइला। उहाँले नै लेख्नु भएको, खुट्टाले लेखेर, खुट्टाले मोबाइलमा होइन सर, खुट्टाले मोबाइलमा टाइप गरेर यो यति पृष्ठको, यति पृष्ठ भनेको यो 262 पृष्ठको यो बुक उहाँले निकाल्नु भएको छ।
हो 262 पृष्ठ छ।
उहाँले लेखेरै बुक उहाँकै घरमा पनि यो यहाँले देख्न सक्नुहुन्छ। बुक एक चाङ छ। यो बुक पब्लिकली विमोचन पनि भइसकेको छ र यसको भाग 2 होइन सर, भाग 2 एडिसन पनि आइसकेको छ। बुक यहाँ घरमा उहाँले थुप्रो राख्नु भएको छ, धेरै प्रकाशित गर्नुभएको छ। यो बुक पनि लेख्नु भएको छ उहाँले। यो बुकमा उहाँले अलिकति म यो बुकहरू भए उहाँको भाग एक, हजुर
हजुर, यो बुक चाहिँ हामीले पहिलो पटक हामीले चाहिँ 500वटा प्रकाशित गरेका थियौँ र त्यसमा चाहिँ हाम्रो एक हप्तामै सबै तुरन्त बिक्री भयो।
ए
अनि त्यसपछि लगत्तै हामीले चाहिँ 1000वटा फेरि हामीले चाहिँ प्रकाशित गऱ्यौँ र अहिले हामीसँग चाहिँ 300 350वटा कपी चाहिँ हामीसँग चाहिँ बाँकी छ।
हजुर ए यति लामो पृष्ठमा उहाँले विभिन्न शीर्षकहरूमा लेख्नु भएको छ। बुकमा चाहिँ
हजुर,
बुकमा विभिन्न शीर्षकहरूमा लेखेर उहाँले एक ठाउँमा चाहिँ यो उहाँले लेख्नुभएको थोरै म पढ्छु। उहाँको यो हेडलाइन रहेको छ, हिँड्नमा कठिनाई सुरु। उहाँले हिँड्नमा कठिनाई कहिले सुरु भयो भनेर एक थोरै लेख्नु भएको छ। म एक प्याराग्राफ पढेर सुनाउँछु। भोलिपल्ट म स्कुल गइनँ, किनभने आमा बिहान खाना खाएर मामाघर जानुभयो, किनकि मामाघरमा सानीमा शर्मिला कर्माचार्यको बिहे भोज थियो। बा र बहिनी 2 बजेतिर स्कुलबाट आएपछि हामी पनि मामाघर गयौँ। भोज खाएर 7:30 बजेतिर म र बहिनी चाहिँ मामा किशोर र माइजू रमासँग उहाँहरूकै गाडीमा घर फर्क्यौँ। आमा र बा भने मोटरसाइकलबाट फर्किनुभयो। 2067 चैतमा मेरो सानो भाइ, उहाँले लेख्नु भएको छ, 2067 सालमा मेरो सानो भाइ सुदीपले एसएलसी परीक्षा दिएको थियो। यस वर्ष हाम्रा फुपाजु बित्नु भएको थियो। घरबाट स्कुल, स्कुलबाट घर गर्दा गर्दै दिनहरू बित्दै गए। चैत महिनाको परीक्षा सकिएपछि हरेक विद्यालय बिदा भयो। त्यस बेलादेखि मेरो खुट्टा अलिकति दुख्न थाल्यो। उहाँले लेख्नु भएको छ, 2067 सालदेखि उहाँको खुट्टा अलिकति दुख्न थाल्यो। मलाई खुर्किलासम्म तलमाथि गर्न गाह्रो हुँदै गयो, तर पनि म तलमाथि गर्दै रहन्थेँ। पछि गएर खाजा खानलाई पनि माथि जान्थेँ र बेलुका खाना खाएर मात्र तल आउने गर्न थालेँ। उहाँले तलमाथि, घरको तलमाथि पनि गर्न गाह्रो भयो भनेर लेख्नु भएको छ। 2067 सालमा हो, किनभने खेपै खेप ओहोर दोहोर गर्न मलाई निकै कष्ट हुन थालेको थियो। भन्दा भन्दै त्यो वर्ष पनि बित्यो। नयाँ वर्ष 2068 साल सुरु भयो, तर मलाई भने खुट्टा दुखेको 20को 19 पनि भएन। 2067-68देखि उहाँलाई हिँड्न कठिनाइ भयो भनेर उहाँले लेख्नु भएको छ। यो बुकमा चाहिँ के छ सर? बुकको अलिकति हजुरले।
यो बुक चाहिँ हाम्रो यो छोरीले चाहिँ खास उहाँको सम्झनाको लागि भनेर चाहिँ एउटा चाहिँ मोबाइलमा टाइप गरेर लेखिराख्नु भएको थियो। यो करिब 8 वर्षको उहाँको चाहिँ मेहनत यो खुट्टाले टाइप गरेर मोबाइलमा लेखिरहेको र लास्ट टाइम चाहिँ गत साल यो पौष महिनामा उहाँले चाहिँ टोलको अङ्कलहरूलाई चाहिँ यसरी मैले लेखेको छु, एउटा किताब प्रकाशन गर्न लागेँ भनेपछि ल हुन्छ हामीले पनि सहयोग गर्छु भनेपछि त्यसपछि हामी यो किताबको रूपमा चाहिँ हामी चाहिँ यो चाहिँ अगाडि बढेको हौँ र यसमा चाहिँ एडिटिङ गरिदिनु भएको छ हाम्रो चाहिँ यो प्रधान सम्पादक जीवनाथ अधिकारीज्यूले, उहाँको ठुलो मेहनत छ यसमा चाहिँ।
हजुर
र उहाँले लेख्दाखेरि ह्रस्व दीर्घ अलि धेरै नै बिग्रेको हुन्छ र उहाँले जस्ट करेक्सन मात्रै गरेको, यसमा कुनै शब्दहरू थपघट गरेको छैन। यो सबै उहाँले नै आफ्नै सम्झना शक्ति छ उहाँको। र यो चाहिँ 74 साल 73-74 साल यो लेख्न सुरु गरेर चाहिँ यो 81 पौषमा चाहिँ उहाँले चाहिँ लेख्न चाहिँ सकाएको हो यो चाहिँ।
ए, उहाँले विभिन्न पुरस्कारहरूबाट सम्मान पनि हुनुभएको छ। ओ, यो यसो एकचोटि देखाउनु। उहाँको चाहिँ यो चाहिँ परिवार हो।
हजुर, हामी
यो चाहिँ उहाँ हुनुभयो, बुवा आमा हुनुभयो, उहाँ चाहिँ दिदी हुनुभयो, उहाँ चाहिँ अनि बहिनी हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ।
म र सानो छोरी। हजुर,
अहिले कता हुनुहुन्छ बहिनी चाहिँ?
बहिनी अहिले चाहिँ मास्टर्स पास गरेर अहिले चाहिँ भुरेखा हस्पिटलमा एउटा चाहिँ यो करारमा चाहिँ एउटा चाहिँ प्रोग्राम कोअर्डिनेटरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ।
ए, यो सम्मान पनि कदर पनि पाउनु भएको रहेछ उहाँले।
यो चाहिँ तलको चाहिँ यो कदर पत्र 2041 सालको एसएलसी समूह ग्रुप जुन चाहिँ तत्कालीन सांसद दुर्लभ थापाको पनि छ, उहाँहरूको ग्रुपले दिएको हो भने माथिको चाहिँ यो दीक्षा गौरी हाडा प्रतिष्ठानबाट उहाँलाई चाहिँ सम्मान गरेको, जहाँ चाहिँ यो हाम्रो वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ आउनुभएको थियो, उहाँले नै उहाँलाई चाहिँ वितरण गर्नुभएको थियो।
यो माथिको चाहिँ ए ए ए अब उहाँको मुख्य विषयवस्तुमा अलिकति जाउँ न। उहाँले शैक्षिक कुराहरू, उहाँले स्नातक उत्तीर्ण गर्नुभयो होइन, कहाँबाट हो?
हजुर, अब शैक्षिक कुरा गर्नुपर्दाखेरि अब हामीले चाहिँ यसलाई पढाउने त उठ्दै थिएन पहिला सुरुमा। जब सानो छोरीको चाहिँ पढाइ सुरु भयो त्यसपछि उहाँले चाहिँ ल म पनि उहाँसँगै जान्छु भन्ने हिसाबमा गयो र सानोमा एक वर्ष स्काउट अफिसमा एउटा चाहिँ सुस्त मनस्थितिको अफिस खोलेको थियो यो 52 सालतिर, र त्यहाँ एक वर्ष उहाँले चाहिँ अध्ययन गर्नुभयो, जहाँ उसको मम्मीले पनि काम गर्नुभएको थियो। त्यसपछि त्यहाँबाट 52 सालदेखि 61 सालसम्म चाहिँ यो सिबिआरमा चाहिँ उहाँले 9 वर्ष 6 महिना त्यहाँ चाहिँ उहाँले चाहिँ पढ्नुभयो। र त्यहाँ पढ्दाखेरि एउटा क्लास उत्तीर्ण हुने सिस्टम चाहिँ थिएन, त्यो चाहिँ पढाउने हिसाबमा मात्र भयो। तर हामीले चाहिँ यसलाई चाहिँ अब पढाउनु पर्छ भनेर हामीले चाहिँ अनि चाहिँ 62 सालमा जब उसको सानो छोरी एभरेस्ट इङ्ग्लिस स्कुलमा 3 कक्षामा भर्ना भयो, त्यसपछि उहाँको पनि इच्छा चाहिँ एभरेस्ट स्कुलमै पढ्ने, म चाहिँ यस्तो स्कुलमा चाहिँ भन्दा पनि म पनि पढेरै जान्छु भन्ने हिसाबले उहाँलाई चाहिँ त्यहाँ चाहिँ हामीले 3 कक्षामा त्यहाँ भर्ना गऱ्यौँ। र स्कुलमा यस्तो बच्चाको लागि स्कुलले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। त्यहाँ चाहिँ उसको लागि छुट्टै बस्ने व्यवस्था, खादाको व्यवस्था, त्यो सब व्यवस्था गरेर त्यहाँ चाहिँ उहाँले चाहिँ यो 68 सालसम्म त्यहाँ पढ्नुभयो। 68 सालमा जुन चाहिँ वैशाखदेखि उहाँले खुट्टा दुखेको अलिक बढ्दै गयो र जब हुँदा हुँदा आषाढसम्ममा उहाँ चाहिँ हिँड्ने, श्रावणदेखि चाहिँ हिँड्नै नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि हिँड्न नसकेपछि उहाँले चाहिँ 68 साल श्रावणदेखि चाहिँ हामीले चाहिँ एभरेस्टमा चाहिँ उहाँको चाहिँ क्लास चाहिँ ब्रेक गऱ्यौँ। त्यो चाहिँ उहाँ चाहिँ 8 कक्षामा हुनुहुन्थ्यो त्यस बेला।
ए
त्यसपछि अब पढाइ कन्टिन्यू गर्नुपर्छ भनेर तत्कालीन शान्ति निकेतन माध्यमिक विद्यालयका प्रिन्सिपल महेन्द्र गोपाल कर्माचार्यले होइन यस्तो बच्चाहरूलाई हामी चाहिँ सहयोग गर्छौँ, चाहिँ समानताको आवाजले पनि घरमा टिचरको व्यवस्था गरिदिन्छु, तपाईँ पढाउनुहोस् भनेपछि ल हुन्छ भनेर हामी पुनः यो चाहिँ शान्ति निकेतनमा हामी 8 कक्षामा 69 सालमा हामी 8 कक्षामा हामीले चाहिँ त्यहाँ चाहिँ भर्ना गऱ्यौँ। र त्यहाँ पढेपछि 8 कक्षा, 9 कक्षा, 10 कक्षा हामीले शान्ति निकेतनमै पढ्ने चाहिँ त्यहाँ पढ्ने, तर स्कुल जानु नपर्ने गरेर घरमै टिचरको व्यवस्था हुन्थ्यो, घरमा आएर टिचरले पढाउनु पर्थ्यो। र 73 सालमा उहाँले चाहिँ एसई चाहिँ पास गर्नुभयो। त्यहाँबाट 2073 सालमा त्यहाँबाट एसई पास गर्नुभयो। त्यसपछि के गर्ने त अब +2 पढ्ने कि नपढ्ने भनेर गाह्रो होला नसक्ला भनेपछि त्यसपछि +2 को लागि हामीले शारदा उच्च माविका प्रिन्सिपल रोशन पिन्टीसँग हामीले कुरा गऱ्यौँ र उहाँले हुन्छ तपाईँ घरमै पढाउनुहोस्, हामी चाहिँ यहाँ भर्ना लिइदिन्छु, जाँचको लागि मात्र आएको हुन्छ भन्ने किसिमको कुरा। त त्यसपछि +2 को लागि हामीले घरमा आफैले हाम्रो परिवारले नै एउटा चाहिँ टिचरको व्यवस्था गऱ्यौँ हामी। उहाँले चाहिँ 11 बजेदेखि करिब करिब 1 बजे कहिले 2 बजेसम्म चाहिँ पढाइदिनुहुन्छ, उहाँ चाहिँ सुन्नुहुन्छ, उहाँले पढिदिनुहुन्छ। र त्यसपछि त्यसको भरमा हामीले चाहिँ 75 सालमा चाहिँ हामीले चाहिँ +2 उहाँले चाहिँ क्लियर गर्नुभयो। +2 क्लियर गरेपछि त्यसपछि हामीले ब्याचलरको लागि अब के गर्ने त भन्ने गर्दाखेरि लान सक्ला कि नसक्ला, त्यसपछि हामी खोप्पा कलेजका त्यहाँ इन्चार्ज कम्युनिका न्यायसँग चाहिँ कुरा गऱ्यौँ। अनि उहाँले कति दिन ल्याउनुहुन्छ भने सुरुमा हामीले हुन्छ हामी हप्तामा 2 दिन 3 दिनसम्म ल्याउँला भन्ने कुराहरू चाहिँ गऱ्यौँ। त्यसपछि क्लास सुरु गर्दै गयौँ र त्यसपछि उहाँले पनि इन्ट्रेस्ट गर्यो। हामीले भन्छ अब 6 दिन लानेलाई पढाउनु पर्छ भने हामी चाहिँ दिन नटुटाइकन हामी रेगुलर हामी व्हिलचेयरमा दुईजना जाने बेलामा हामी बिहान मम्मी ड्याडी दुईजना हामी चाहिँ व्हिलचेयर लिएर जान्छौँ र फर्कने बेलामा म अफिस जान्छु, मम्मी एक्लैले चाहिँ उहाँलाई चाहिँ फर्काएर ल्याउनुहुन्छ। र क्याम्पसले पनि यो 4 वर्ष यति सहयोग गर्नुभयो। जाडो महिनामा भयो भने हिटरको कोठामा हिटरको व्यवस्था गरिदिनु भएको छ। अनि केही घाम लाग्यो भने प्रिन्सिपल आफैले पनि बाहिर ल्याएर चाहिँ घाममा राखिदिने, त्यो कुराहरू त्यहाँबाट चाहिँ हामीले चाहिँ धेरै सहयोग पायौँ। र यो 4 वर्ष पुगेपछि यो ब्याचलर चाहिँ यो अब यो कोरोनाको कारणले चाहिँ यो 4 वर्षलाई 5 वर्ष नै लाग्यो पुरै। त्यसपछि यो गत असोज महिनामा उहाँको रिजल्ट आयो र रिजल्टबाट उहाँ चाहिँ ब्याचलर क्लियर भयो र उहाँको चाहिँ ब्याचलर चाहिँ हामीले चाहिँ सकायौँ। र
2082 सालमा भयो होइन
अब क्लियर भएको चाहिँ 82 साल भन्नु पर्यो।
मानविकी सङ्कायमा।
मानवीय संकायबाट चाहिँ उहाँ चाहिँ सोसियोलोजी र आर्ट समूहबाट चाहिँ उहाँले चाहिँ पढ्नु भएको थियो।
उहाँले पढ्दाखेरि किताब त किन्नु पर्दैन नि होइन?
पढ्छ किताबहरू सबै, तर उहाँकोलाई चाहिँ स्कलरसिप चाहिँ पुरै पायो।
अरू
क्याम्पसमा फीहरू के पनि तिर्नु पर्दैन। यो ब्याचलरदेखि एउटा चाहिँ सिस्टम यो टियुबाट चाहिँ यो चाहिँ जुन चाहिँ यो फरक क्षमता भएको यो ए ग्रेडको विद्यार्थीहरूलाई चाहिँ सम्पूर्ण शुल्कहरू चाहिँ निःशुल्क हुँदो रहेछ।
ए
त्यो भएकोले ब्याचलर सुरुको भर्नामा हामी चाहिँ भर्ना फीहरू तिर्यौँ, ड्रेसहरूको पैसा थियो। त्यसपछि महिना फीदेखि यो 4 वर्षसम्म कुनै पनि इक्जाम फी, रजिस्ट्रेसन शुल्क के पनि तिर्नु पर्दैन। उहाँको जुन चाहिँ परिचय पत्रको आधारमा उहाँले चाहिँ सम्पूर्ण छुटै पाउनु भएको छ।
अनि कलेजमा कसरी पढ्नुहुन्छ, घरमा कसरी पढ्नुहुन्छ? कलेजमा पनि गयो सुन्ने मात्र भयो होइन?
कलेजमा जाने व्हिलचेयरलाई ठ्याक्क उसको चाहिँ भुइँ तलामै हुन्छ, व्हिलचेयर राखेर जसरी अहिले बसिरहेको छ यसरी नै बस्नुहुन्छ र उहाँले सुनिराख्नुहुन्छ सबै कुरा सुन्दै नै त्यो सुनेकै भरमा उहाँलाई चाहिँ ऊ आउँछ।
ल सुन्ने मात्र।
अनि घरमा आएर किताब चाहिँ पल्टाएर उहाँले पढ्नुहुन्छ, खुट्टाले पल्टाएर मजाले मोबाइलमा जसरी टाइप गर्छ खुट्टा पल्टाउँछ अनि यो किताब चाहिँ उठाएर मजाले चाहिँ पढ्नुहुन्छ।
ए किताब पनि पल्टाउनु ए
अनि इक्जामको समय भएपछि हामीले चाहिँ अलिकति गाह्रो हुन्छ। इक्जामको समयपछि त्योभन्दा तल्लो मुनिको अब ब्याचलरको जाँच दिनुलाई यो +2 को विद्यार्थी चाहिने, +2 पास भएको पनि नहुने, 11 12 पढिरहेको हुनुपर्ने।
अँ ए
त्यो भएकोले हामीले चाहिँ त्यो विद्यार्थीहरूलाई अनि 15 दिन कसै कसै 1 महिनासम्म पनि घरमा बोलाएर उहाँसँग चाहिँ दोहोरो कुराहरू गराउने, त्यसो उहाँको कुरा बुझ्नुहुन्छ।
ए
अनि इक्जामको समयमा हामी उहाँहरूलाई चाहिँ सेन्टरमै लगेर अर्को साथीले चाहिँ लेखिदिनुहुन्छ, सहयोगीले चाहिँ बुझ्नुहुन्छ।
ए ए त्यो चाहिँ बुझ्ने मान्छे हुनु पऱ्यो होइन, उहाँले भनेको जस्तो क्वेसन उहाँलाई सुनाउने भयो क्वेसन,
क्वेसन भन्छ अनि उहाँले एन्सरहरू भनिदिनुहुन्छ अनि त्यहाँ उहाँले लेखिदिनुहुन्छ।
अनि त्यसको चाहिँ उहाँले त्यो अनुसार
तर यस्तो एउटा चाहिँ हामीले चाहिँ के एउटा चाहिँ कारण चाहिँ, तर यसको लागि समय चाहिँ जति थियो त्यति मात्र दिन्थ्यो। त्यो चाहिँ त्यो टियुको यो चाहिँ वास्तवमा हामी चाहिँ अब फरक क्षमता भयो, अरू आफैले लेख्ने भयो भने उहाँले 4 घन्टा दिनुहुन्छ, 1 घन्टा थप दिनुहुन्छ।
ए हजुर
तर उहाँ आफैले नलेख्ने भएकोले दिन मिल्दैन भनेर उहाँले चाहिँ समय दिएन। तर हामी के भन्छौँ भने आफैले लेख्न नसके उहाँले अरूलाई भन्नुपर्ने कारणले दोहोरो गर्दा समय चाहिँ बढी लाग्ने।
ए अँ
त्यो भएर कुनै कुनै विषयमा चाहिँ उहाँले चाहिँ ब्याक पनि लाग्यो, त्यो 5 वर्ष 6 वर्ष लागेको कारण, किनभने त्यो भन्दाखेरि समय चाहिँ नपुग्ने, अनि 3 घन्टामै कपीहरू लिएर जान्छ अनि त्यो क्वेसनहरू पुरा गर्न नसकेको यस्तो भएको भनेर कुराहरू चाहिँ राख्नुहुन्छ।
ए अँ
त्यसले हामी के भन्छौँ भने त्यस्तो विद्यार्थीलाई कमसेकम 1 घन्टा समय थपिदिएको भए अझ चाहिँ सजिलो हुन्थ्यो भन्ने हाम्रो चाहिँ कुरा छ।
अब उहाँलाई चाहिँ विभिन्न ठाउँमा घुमाउन पनि लानुभएको रहेछ यही व्हिलचेयरमा राखेर। एकचोटि यसो हेरौँ न त, परिवारसहित लानुहुन्छ है?
हजुर
पछिल्लो पटक मात्र कालिन्चोक लानुभयो है?
हजुर।
भिडियो पनि बनाउनु भएको छ कि के हो? पछिल्लो पटक उहाँ कालिन्चोक पनि पुगेर आउनुभयो। अघि हामी माथि जाँदाखेरि उहाँले मोबाइलमा कालिन्चोक भनेर पनि लेख्नु भएको थियो, टाइप गर्नुभएको थियो मोबाइलमा। माथि उहाँ सुतिरहनु हुँदा विभिन्न ठाउँमा पुग्नु भएको छ उहाँ, सबैले सहयोग गरेका छन्। घोडामा हो कि के हो? ए यो कालिन्चोक हो सर?
यो कालिन्चोकबाट तल झर्दै गरेको अवस्थाको फोटो हो।
कालिन्चोकबाट उहाँलाई विभिन्न व्यक्तिहरूको सहयोगमा तल ल्याउने यो उहाँ घुम्न जाँदाका फोटोहरू हुन्।
हुन्छ सर, उहाँसँग एकचोटि एक मिनट चाहिँ नाम एकचोटि सोधौँ उहाँलाई एकचोटि उहाँसँग।
यो कालिन्चोक जाने यो दुईटा पहाडको बिचको एउटा चाहिँ यो फलामको भर्याङ, जहाँ मान्छेले हिँड्नलाई पनि एकदम डराउनुहुन्छ।
ए अच्छा,
यो फलामको भर्याङ हो, यसमा चाहिँ हामी लगिरहेछौँ। र त्यहाँको साथीहरूले यो चाहिँ हामी जाँदा जाँदै एकजना आइरहेको चाहिँ खुट्टा चिप्लेर जुत्ता दुइटै तल खसेको थियो, त्यहाँ लडेको थियो।
ए
र हामीले चाहिँ त्यहाँ चाहिँ सुटिङ गर्नु पनि हामी चाहिँ माथि गइरहेको थियौँ, तल चाहिँ त्यस्तो भएको चाहिँ देखेको एकदम डरलाग्दो छ यो। र त्यस्तो ठाउँमा पनि हामीले चाहिँ यो चाहिँ उहाँको एउटा इच्छा, उहाँको पनि एउटा चाहिँ बाहिरी यो देश दर्शनको चाहिँ ठुलो इच्छा छ उहाँको, त्यही भएर
कहाँ कहाँ लानुभयो?
हामीले मोस्टली यो चाहिँ तत्काल यो कालिन्चोक भयो र हामी चाहिँ यो गत 81 फागुनमा हामी मुक्तिनाथ लिएर गयौँ।
हजुर हजुर
त्यसपछि स्वर्गद्वारी गयौँ हामी, हलेसी महादेव, काँक्रे बिहार, यो मेन मेन ठाउँहरू हो।
हजुर
तर हामी यो पाल्पा दरबार, रानी महल, यो सबै रुरु क्षेत्र र नेपालको 4 धाम मध्ये 3 धाम चाहिँ उहाँले चाहिँ सफल भ्रमण गरिसक्नु भएको छ।
हजुर ए
यो रुरु क्षेत्र, त्यसपछि पशुपति भयो, अर्को मुक्ति क्षेत्र। अब एउटा चाहिँ हामी चाहिँ इच्छा हाम्रो चाहिँ उहाँलाई चाहिँ अर्को चौथो चाहिँ यो बराह क्षेत्र चाहिँ एउटा हाम्रो चाहिँ लिस्टमा छ।
ए
सायद यो 1-2 वर्षभित्र हामी त्यहाँ पनि एउटा चाहिँ लिएर जान्छौँ भने हामी चाहिँ एउटा चाहिँ कोसिस गरिरहेका छौँ।
हुन्छ, उहाँसँग एकचोटि कुरा गर्ने प्रयास गरौँ न। नमस्ते, हजुरको नाम के होला? व्हिलचेयरमा चाहिँ बोल्न गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ, भन्नुहोस्, भन्नुहुन्छ।
ए मैले भने उहाँको नाम चाहिँ मेरो नाम प्रिता बल्ल हो भन्नुभएको छ। बधाई छ है तपाईँलाई, स्नातक उत्तीर्ण गर्नुभएको छ, ब्याचलर पास गर्नुभएको छ, धेरै धेरै बधाई छ हजुरलाई।
धन्यवाद।
ल, धन्यवाद पनि भन्नुभएको छ उहाँले। हामी अन्ततिर आइपुग्यौँ। यो बिचमा चाहिँ आमालाई केही भन्नु छ, कसैलाई केही सुनाउनु छ छोरीको बारेमा, अथवा सरकारलाई अथवा कसैलाई कसैको सहयोग यताउता केही भन्नु छ?
होइन, खास यस्तो बच्चाहरूलाई चाहिँ सब परिवार चाहिँ मिल्नुपर्छ कि परिवार मिलेर जहाँ गए नि बोक्नु सक्छ कि के गर्नु सक्छ, गाडीमा लाने कि जसरी भयो भने हामी सँगै सँगै लानुभयो भने चाहिँ हुन्छ।
हजुर।
धेरै जस्तो यस्तो बच्चाले घरभित्रै राख्छ, बाहिरसम्म कसैले ल्याउँदैन।
ए
त्यही भएको हुनाले म चाहिँ आमाहरूलाई के भन्छु, सबभन्दा बढी आमाहरूले मिहिनेत गर्नुपर्छ। आमाहरू चाहिँ अगाडि बढ्यो भने छोरी होस् छोरा नगइकन मन नजाने भनेपछि त परिवारले बाध्यता बस्दा हुन्छ नि। अब आमाहरू चाहिँ अगाडि बढ्नुपर्छ यसको लागि चाहिँ, बुवाभन्दा आमाहरू अगाडि बढेर आमाहरूले चाहिँ गर्नुभयो भने परिवारको साथसाथै हुन्छ।
हजुर हजुर
त्यही भएको हुनाले आमाहरूले चाहिँ त्यही भन्छु म, हामी चाहिँ अगाडि बढौँ, पछाडि नहटौँ।
हुन्छ, धन्यवाद। सर, हजुरलाई केही भन्नु छ कसैलाई केही, सरकारलाई अथवा कसैबाट केही सहयोगको लागि?
होइन, सहयोग त हामी चाहिँ सहयोग भन्दा पनि उहाँहरूको चाहिँ एउटा चाहिँ यो पढ्ने व्यवस्था हुँदाखेरि एउटा पढ्न सक्नेलाई चाहिँ सहयोग चाहिँ सरकारले चाहिँ एउटा चाहिँ गरिदियो भने धेरै सजिलो हुन्छ। तर अब हाम्रो यो हामी चाहिँ मेरो अब छोरीको चाहिँ अब हाम्रो चाहिँ सहयोग भन्दा पनि एउटा अब हामी चाहिँ यो चाहिँ मास्टर्स पढाउने हाम्रो चाहिँ योजना छ।
ए हजुर,
अब हामी चाहिँ निकट भविष्यमा हामी उहाँलाई चाहिँ मास्टर्सको लागि तयारी गर्दैछौँ। सायद यो अब भक्तपुरमै छ, हामी चाहिँ भइसक्यो।
भक्तपुरमै सम्भव छ मास्टर?
अब चाहिँ हामी सायद चाहिँ हामी भक्तपुर कलेजमा हामी चाहिँ भक्तपुर भूमि क्याम्पसमा हामी चाहिँ भर्ना गर्ने कोसिसमा छौँ।
ए क्याम्पसमा?
सायद यो 1-2 हप्ताभित्र हामी त्यहाँ उसको चाहिँ सर्टिफिकेट अहिले जुन चाहिँ ट्रान्सक्रिप्ट आउन बाँकी छ, आउँदैछ, त्यो आएपछि हामी चाहिँ त्यहाँ गएर चाहिँ भर्ना गर्ने उसमा चाहिँ छौँ।
हजुर। ए हुन्छ, अन्तमा उहाँको यो मास्टर्स पढ्ने चाहना, मास्टर्स तहको परीक्षा पनि उत्तीर्ण होस्, हामी उहाँलाई यही शुभकामना दिन्छौँ। हस्, नमस्कार।
नमस्ते।